आज 2081 साल जेठ 6 गते आज हामी सबैजना यहाँ पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। र यसैसँगै आजको हाम्रो यो पत्रकार सम्मेलनमा हाम्रो हुन गइरहेको ज्येष्ठ 12 गते समर स्प्ल्यास सिजन 2 जुन दीपक बज्राचार्य विथ the rhythm ब्यान्डसँग हुन गइरहेको कन्सर्टको बारेमा आज प्रेस मिट भइरहेको छ। हजुरहरू सबैजना यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यसैसँगै हाम्रो यस कार्यक्रमको आयोजकमा रहनु भएको छ एक्वायर इभेन्ट म्यानेजमेन्ट। हाम्रो यो कन्सर्टको भेन्यू रहेको छ मत्स्यनारायण रिक्रिएसन सेन्टर, मच्छीगाउँ 9, चन्द्रागिरी। र यसैसँगै यो कन्सर्टको समय रहेको छ दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म। र यसैसँगै अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै आसन ग्रहणतर्फ लाग्दैछौँ। र यसैसँगै अब आसन ग्रहणतर्फ आजका यस कार्यक्रमका प्रमुख अतिथि दीपक बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यान्ड मेम्बर्सका अन्य अतिथिज्यूहरूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा रिदम ब्यान्डका ब्यान्ड मेम्बर्सहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैसँगै हाम्रा अतिथिज्यूहरूलाई खादा ओढाइदिनका लागि शुभकामना ब्याङ्क्वेटबाट देव कार्कीज्यूलाई अनुरोध गर्दछु। यो कन्सर्ट मच्छिनारायण रिक्रिएसन सेन्टरमा हुन गइरहेको छ र यसै गरी यो कन्सर्ट दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म हुनेछ, जसमा हजुरहरूले पुल पार्टीमा पनि रमाउन सक्नुहुनेछ। यसै गरी यो कन्सर्ट ज्येष्ठ 12 गते 25th मे 2024 मा हुन गइरहेको छ। र यसैसँगै अब हाम्रो यो आयोजक टिमको एक्वायर इभेन्ट म्यानेजमेन्टको कुरा गर्नुपर्दा हाम्रो एक्वायर इभेन्ट म्यानेजमेन्टले नेपाली म्युजिसियन्स, नेपाली सङ्गीतकारहरूलाई प्रबोधन गर्दै उहाँहरूको तर्फबाट नेपाली सङ्गीतलाई अझै राम्रो निकाल्दै नेपाली सङ्गीतकारहरूलाई एउटा सङ्गीत नै प्यासनको तर्फबाट आफ्नो जीवन पनि सङ्गीतबाट नै बितोस् भन्ने उद्देश्यका साथ काम गरिरहेको छ। र यसैसँगै एक्वायर इभेन्ट म्यानेजमेन्ट एउटा फुल टाइम इभेन्ट फर्म हो, जसबाट हाम्रो सङ्गीतलाई नै प्यासनको रूपमा बिजनेस र इभेन्टको तर्फबाट काम गर्न सक्छौँ भन्ने उद्देश्यका साथ काम गरिरहेको छ। र यसैसँगै हाम्रो यो कन्सर्ट गर्नुको उद्देश्य पनि हामीले नेपाली सङ्गीतलाई, नेपाली कल्चर, हाम्रो नेपाली सङ्गीत सम्पदालाई पनि यसलाई सङ्गीतद्वारा सबैमाझ पुर्याउनका लागि यो कन्सर्ट गरिरहेका छौँ। र यसैसँगै यो कन्सर्टका एसोसिएसन पार्टनरमा रहनु भएको छ ड्याब इभेन्ट्स, खुकुरी रेस्टुरेन्ट एन्ड बार, जेठा फुड्स, मच्छिनारायण रिक्रिएसन सेन्टर। र यसैसँगै हाम्रो सिल्भर स्पोन्सरमा रहनु भएको छ नेसनल आइभीएफ क्लिनिक, पेमेन्ट पार्टनरका रूपमा रहनु भएको छ खल्ती, मिडिया पार्टनरका रूपमा रहनु भएको छ पाङ्गा कीर्तिपुर, हस्पिटालिटी पार्टनरका रूपमा रहनु भएको छ हात्तीबन रिजोर्ट, फुड पार्टनरका रूपमा रहनु भएको छ क्वाचो खाजाघर र यससँगै कन्सल्टेन्सी पार्टनर रहनु भएको छ फ्रेङ्कलिन कन्सल्टेन्सी। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा आजका प्रमुख अतिथि दीपक बज्राचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। ओहो, ठुलो रहेछ स्वर। ठिक छ, मेरो मात्रै स्वर ठुलो होला। ज्वजलपा, नमस्ते। गीत गाउनु सजिलो छ बरु है, यसरी बोल्न चाहिँ अलिकति गाह्रो छ। युजली हामी इभेन्ट्सहरू भनौँ न यति धेरै प्रिपेयर गरेर गर्ने चलनै कम भए जस्तो भइसकेको छ आजकल। एकदम यसपालिको हाम्रो जुन अब सर्वप्रथम म हाम्रो इभेन्ट म्यानेजमेन्ट अर्गनाइजर्स तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकदमै मेहनत देखिन्छ। हामीले भनौँ न विगत थुप्रै वर्षदेखि प्रोग्राम गर्दै आइरहेछौँ हामी, तर थोरै यस्तो इभेन्टहरू छ जसमा चाहिँ त्यो एउटा साधारण कार्यक्रम मात्र नभएर एउटा केही न केही अब्जेक्टिभ बोकेर त्यो प्रोग्रामलाई अझ राम्रोसँग वेल भनौँ, अहिलेसम्मको प्रिपरेसन हेर्दाखेरि पनि यो प्रोग्राम कति राम्रो होला र कति वेल अर्गनाइज्ड होला भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। सो खुसी लाग्छ। कहिलेकाहीँ चाहिँ अब किन गर्नुपर्ने र यो प्रेस मिट, यस्तो अफिसियल फर्मालिटिजहरू किन गर्नुपर्ने जस्तो लाग्थ्यो। तर जरुरी छ कुनै पनि इभेन्टहरूको लागि एउटा कुनै न कुनै उद्देश्य बोकेर अलि प्रपर तरिकाले म्यानेज गर्नको लागि यो एउटा प्रिपरेसन हो। तपाईँहरू मार्फत चाहिँ हाम्रो भन्नुपर्ने कति कुराहरू अझ थाहा नपाएको साथीभाइहरूमाझ चाहिँ पुग्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ। अब हाम्रो म्युजिकको बारेमा कुरा गर्नुपर्दाखेरि विगत केही वर्षदेखि पनि एक दशक त कटिसकेको छ। हामी पहिला चाहिँ रेगुलर पप म्युजिक मात्र गरिरहेका थियौँ। आजकल चाहिँ एउटा सिम्पल सङ्गीत त जसले पनि गरिरहेको हुन्छ। हामी एउटा नेपाली सङ्गीतकर्मी भएको नाताले चाहिँ नेपालमा हामी यति धेरै कल्चर, यति धेरै हाम्रो संस्कृति भनौँ न थुप्रै चिज भएको यस्तो धनी देशमा बसेर यो किन हामी साधारण रेगुलर म्युजिक मात्र गर्ने हो? यसलाई हामी सङ्गीत मार्फत आजकल पटक पटक हामीले स्टेजमा पनि भनिरहेका हुन्छौँ, देश विदेशमा जाने मौका पनि पाइरहेका हुन्छौँ। आजकल थुप्रै यो हामी नेपालीहरू भनौँ चाहेर नचाहेर संसारभरि छरिएका छौँ हामी। त्यो छरिएको कारणले अब सौभाग्यवश भन्ने कि दुर्भाग्यवश भन्ने, हामी चाहिँ जस हाम्रो लागि चाहिँ सौभाग्य हो कि हामी ठाउँ ठाउँमा गएर नेपालीहरूका प्रोग्राम गर्न मौका पाइरहेका हुन्छौँ। त्यही मौका हेर्दा हेर्दै हामीले सिकेको, जब हामी विदेश गएर, विशेष गरी विदेश गएर प्रोग्राम गर्न जाँदाखेरि जुन खालको प्रोग्राम, जुन खालको म्युजिक हामी पहिला गर्थ्यौँ, त्यस्तो खालको म्युजिक लिएर विदेशमा गएर प्रोग्राम गर्नु केही अर्थहीन जस्तै हामीले फिल गऱ्यौँ। सायद त्यसैले हामीलाई सिकायौँ, हामी नेपाली म्युजिकमा चाहिँ हामी नेपालीपन अनि नेपाली मौलिकता चाहिँ हामीले एड गर्नै पर्छ भन्ने सिकायो विदेश गएर जब प्रोग्राम गर्न थालेपछि। सो विगत लगभग दशक कट्यो, 10-12 वर्षदेखि हामीले थुप्रै हाम्रो कल्चरहरूमध्ये सके जति हामीले कल्चरहरू मिक्स गरेर त्यसलाई चाहिँ एउटा कोलाबोरेसन भनौँ न, विदेश गएर जाँदाखेरि हामी आफै पनि गर्व गर्छौँ कि यो हाम्रो नेपालको म्युजिक है भन्ने खालको चाहिँ हामी गरिरहेछौँ। विशेष गरी आज म एकपल्ट हाम्रो साथीहरूको पनि परिचय दिउँ। स्टेजमा त हाम्रो ब्यान्ड म्यानेजर र हाम्रो पुरानो साथी, विगत 30 वर्षदेखि हामी सँगसँगै बजाइरहेका साथीहरू मानिक, हाम्रो उमेश र विशेष गरी हाम्रो तल दुईजना साथीहरू हुनुहुन्छ, जसको चाहिँ मैले परिचय दिनै पर्छ। अरू साथीहरू तपाईँले स्टेजमा देखिराख्नुहुन्छ, भनौँ म्युजिक भिडियोमा, विशेष गरी राजीव हाम्रो लाखे, एकपल्ट उहाँको म इन्ट्रोडक्सन दिँदैछु। उहाँको चाहिँ विशेष इन्ट्रोडक्सन दिन जरुरी छ, किनभने जहिले पनि मास्कभित्र हुन्छन्। कतिले तपाईँहरूको लाखे कस्तो छ भन्ने खालको क्युरियस है हाम्रो राजीव, हाम्रो लाखे। त्यस्तै गरी हाम्रो लिजेन्द्र, हाम्रो झाँक्री जहिले पनि जुङ्गा राखेर के के हाम्रो फुल मेकअपमा आइरहेको हुन्छ, कति साथीहरूले चिन्दैन हाम्रो ब्यान्ड मेम्बर्स भनेर, उहाँहरूको इन्ट्रोडक्सन दिनु चाहिँ एकदमै जरुरी छ। मेरो अर्को साथी मेरो अब छोरा पनि सँगै छन् त्यहाँ, अरू साथीहरू सबै चाहिँ यहाँ उपस्थित हुन पाएन है। मेरो छोरा डियन विशेष गरी आजकल चाहिँ मेरो हेल्पिङ ह्यान्ड हुन थालेछ, कहिलेकाहीँ हामी स्टेज सेयर गर्न थालेछ, म्युजिक पनि बिस्तारै बजाउन थालेछ। कमसेकम हामीले चाहिँ डियनलाई पनि यहीँ म्युजिक मात्र गर्ने होइन, नेपाली म्युजिक गर्नु जरुरी छ भनेर चाहिँ हामी सिकाउन थालेछौँ। सो यसपालिको विशेष अब जुन हुन गइरहेको हाम्रो समर क्लासमा पनि सकेसम्म हामी खालि मनोरञ्जनको नाममा गीत गाउने बजाउने मात्र हामी त्यो छँदैछ, रमाइलो एन्टरटेन गर्ने त छँदैछ, र विशेष हाम्रो प्रयास चाहिँ त्यसमा के चिज हामी अब भर्खरै पनि हामी सल्लाह गरिरहेका थियौँ, यसपालि के नयाँ गर्न सक्छौँ त। हामी सङ्गीत सधैँ गाइरहेको गीत हो, हरेक वर्ष हामीले नयाँ गीत निकालेर चलाउनु पनि सक्दैनौँ, तर गीत जस्तो भए पनि त्यो गीतलाई हामीले नयाँ रूप के दिन सक्छौँ र सकेसम्म हामी कल्चरली ब्लेन्ड अरू के के थपेर के के गर्न सक्छौँ, कुन कुन बाजाहरू हामी जोड्न सक्छौँ, त्यसमा अरू कुनै नयाँ नाचहरू या केही हामी गर्न सक्छौँ कि भनेर सल्लाह गरिरहेका थियौँ। एक दुई दिन प्र्याक्टिस गर्नु पर्ला, स्टिल हामीसँग 2-4 दिन टाइम छ भनेर हामी सल्लाह गरिरहेका छौँ। सो हामी कोसिस गर्छौँ खालि मनोरञ्जनलाई मात्र हामी ध्यान दिँदैनौँ, मनोरञ्जन बाहेक पनि हामी प्रिपेयर गर्छौँ। आजकल त यहीँ प्रोग्राम गरे पनि देश विदेश जानु जरुरी छैन, सोसियल मिडिया मार्फत संसारभरिको मान्छेहरूले हामीलाई हेरिरहेको हुन्छ। सो अब हामीले we are not blowing our own trumpet भने जस्तै हाम्रो कारण भन्न खोजे होइन कि एटलिस्ट हामीले कल्चरलाई अलिकति जोड दिएर हामी काम गरिरहेछौँ स्टेजमा। सो आजकल चाहिँ थुप्रै हाम्रो नेपाली सङ्गीतमा चाहिँ केही न केही नेपाली बाजाहरू एड गरेको देख्छौँ, बिस्तारै कल्चरहरू ब्लेन्ड भएको देख्छौँ, हामी खुसी लाग्छ। पहिला चाहिँ प्योरली हामी गिटार ड्रम्समै सीमित थियौँ इभन हामी, र अब बिस्तारै आजकलको ब्यान्डमा चाहिँ कमसेकम एउटा मादल, सारङ्गी, बाँसुरी केही न केही नेपाली बाजाहरू मिक्स गर्ने एउटा प्रथा नै भएको छ। अझ हाम्रो मौलिक बाजाहरू, धिमे बाजाहरू धेरै हामी ब्यान्डहरूमा देख्छौँ आजकल, जुन चिज चाहिँ एकदमै राम्रो हो, जरुरी छ। सबै ब्यान्डहरूले हामी यत्रो धेरै एउटा एउटा बाजा हजारौँ हजार इतिहास बोकेको बाजाहरू हामीसँग छ। त्यो बाजाहरूलाई कुनै न कुनै तरिकाबाट यो हामीले गरेको जुन पप म्युजिकै छ त्यसबाट पनि एउटा जेनेरेसनलाई हामीले देखाउन सक्छौँ, जुन हामी भजन र जात्रामा मात्र सीमित नराखिकन किन पप म्युजिकमा पनि युज नगर्ने भन्ने सोचका साथ हामीले सुरु गऱ्यौँ। आजकल धेरै साथीहरूले गरिरहनु भएको छ। सो आशा गरौँ एक दिन चाहिँ यही तरिकाले भए पनि कुनै न कुनै तरिकाबाट हामी भनौँ संसारभरि हाम्रो बाजाहरू लुकेको कल्चरहरू नपुगेको ठाउँमा हामी पुगाउन सकोस् भन्ने चाहिँ हाम्रो त कोसिस जारी छ, तपाईँहरूको चाहिँ साथ पाइ नै रहेछौँ। अझ पनि हामी थाकेका छैनौँ, हामीले सबै चिज अझसम्म पनि यो ल्याउन सकिरहेका छैनौँ। पूर्वदेखि पश्चिमसम्म अझ खोताल्न थाल्यो भने थुप्रै छन् यस्तो बाजाहरू, यस्तो कल्चरहरू। हामी एक एक गरेर सबै बिस्तारै कोलाबोरेट गर्दै लाने कोसिस गर्छौँ। सो विशेष शनिबारको प्रोग्रामको लागि हामी एकदमै एक्साइटेड छौँ। विशेष गरी हामी केही न केही नयाँ कुराहरू अहिलेसम्म नगरेको चिजहरू पनि हामी गर्ने प्रयास छ हामीसँग। भर्खर भने जस्तो 2 दिन अझ हामी प्र्याक्टिस गर्छौँ, नयाँ चिज के गर्न सक्छौँ भन्ने चाहिँ हामी गर्छौँ। अब बाँकी कुरा पहिलादेखिको पुरानो नयाँ सबै गीत गाउँछौँ, रमाइलो गर्छौँ। तपाईँहरू पनि आइदिनु होला सबै, अझ तपाईँहरूको साथीहरूमा पनि पुर्याइदिनु होला। हामी अलिकति विशेष कार्यक्रम यसपालि गर्ने कोसिस गरिरहेछौँ। Thank you so much. फेरि पनि एकपल्ट हाम्रो अर्गनाइजर्स, हाम्रो इभेन्ट म्यानेजमेन्ट अनि अफकोर्स स्पोन्सर्सहरू बिना त गाह्रै हुन्छ। सबैलाई धन्यवाद हाम्रो इन्टायर रिदम ब्यान्डको टिम तर्फबाट चाहिँ thank you so much. शुभ।
धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथि दीपक बज्राचार्यज्यू। र पक्कै पनि ब्यान्डले कोसिस गरिरहनु भएको अब छिट्टै नै हामीले सफल भएको देख्न पनि पाओस्। र यसै गरी फेरि पनि हाम्रो इभेन्टको बारेमा अलि छोटो जानकारी दिन गइरहेको छु। हाम्रो यो इभेन्ट समर स्प्ल्यास सिजन 2 हुन गइरहेको छ ज्येष्ठ 12 गते 25th मे 2024मा र यसका आयोजकमा रहनुभएका छ अक्वार इभेन्ट म्यानेजमेन्ट। हाम्रो यो भेन्यू रहेको छ मत्स्यनारायण रिक्रिएसन सेन्टरमा, जुन मच्छीगाउँ 9 चन्द्रागिरीमा पर्दछ। र यसै गरी यो समय दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म हो। र यसै गरी हाम्रो एसोसिएसन पार्टनर्समा रहनुभएको छ ड्याब इभेन्ट्स, खुकुरी रेस्टुरेन्ट एन्ड बार, जेठा फुड्स, मत्स्यनारायण रिक्रिएसन सेन्टर। र यसै गरी अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै क्वेसन एन्सरतर्फ लाग्दैछौँ। हजुरहरूसँग केही पनि प्रश्नहरू छन् भने हजुरहरूले राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सम्बन्धी यो टिकट सो हो कि के हो, यो पनि जानकारी गराइदिनु भए हुन्थ्यो कि। अनि यो कार्यक्रमको उद्देश्य अलि हाम्रो बहिनीले पुरा रूपमा भन्नुभएको छैन जस्तो छ। यो खास हाम्रो यो कार्यक्रमको उद्देश्य भन्नुपर्दा के होला, त्यो पनि जानकारी गराइदिनु।
यो कार्यक्रममा हाम्रो अवश्य अलिक कमर्सियल इभेन्ट नै हो। यसको मुख्य उद्देश्य भनेको इन्टरटेनमेन्ट नै हो। साथसाथै अब म्युजिकलाई चाहिँ हामीले अलाइभ गर्ने, अझ म्युजिकलाई चाहिँ यङ जेनेरेसनमा पनि हामीले पुर्याउने मोटिभेसनको रूपमा पनि हामीले यो इभेन्ट क्रिएट गरेका हौँ। अनि यो हाम्रो चाहिँ अब एउटा कमर्सियल इभेन्ट भएकोले चाहिँ हामीलाई अवश्य टिकट पनि हामीले जरुरी नै हुन्छ, किनभने फन्ड बिना त हामीले केही गर्न पनि सकिँदैनौँ होइन। हाम्रो पनि धेरै एक्सपेन्सेसहरू, कस्टिङहरू, ओभरहेड्सहरू हुन्छ। एउटा कार्यक्रम गर्नको लागि तपाईँको रुटदेखि नै प्रि इभेन्टदेखि इभेन्ट, पोस्ट इभेन्टसम्म नै हाम्रो धेरै खर्चहरू हुने भएकोले यसको सोर्स अफ रेभेन्यूको रूपमा चाहिँ हामीले टिकेटिङ पनि गरेका छौँ। हस्, धन्यवाद।
म नारायण महर्जन, शहीद पत्रिकाबाट किर्तिपुरबाट प्रकाशित हुने। तपाईँहरूको यो ब्यानर हेरिसकेपछि अब तपाईँहरूको प्रोग्राम त मच्छेगाउँमा हुन गइरहेको छ, त्यसको लागि सफलताको शुभकामना। अर्को एउटा कुरा, अब हाम्रा टिनएजरहरूलाई तपाईँहरूको मेन स्पोन्सर ट्युबर गरेको रहेछ। हाम्रा टिनएजरहरूलाई ट्युबरको प्रचार प्रसारमा बियरमा मक्ख बनाउने हो कि हाम्रो मौलिक तपाईँहरूको गीत प्रस्तुति गरेर एउटा एक किसिमको सन्देश पठाउने हो। यो एकदम विकृतिको रूपमा आइरहेको छ। तपाईँहरूको प्रोग्राम भव्य रूपले सम्पन्न भइरहेको हुन्छ, अर्कोतिर पछाडि ट्युबरका क्यानहरू नचाएर उफ्रिरहेको हुन्छ। यसले के सन्देश दिन्छ? त्यस विषयमा मेरो विचारमा मदिरा पान जस्ता स्पोन्सरहरूलाई माइनस गरेर आफ्नै स्रोतले टिकटिङ भनिसकेपछि त तपाईँहरूले ट्युबरको सपोर्ट लिनु त नपर्ने जस्तो लाग्छ। हस्, धन्यवाद, यसबारे प्रस्तुत गरिदिनु होला।
यो त अलिकति नेगेटिभ पोइन्ट नै हो होइन। हामीले अब मद्यपान, धुम्रपान त हाम्रो जीवनको लागि हानिकारक नै छ, तर यो भन्दै गर्दाखेरि अब चल्दै आएको हाम्रो अब बाजे बराजुहरूले पनि अब हुन त तमाखुहरू खान्थ्यो होइन। अब यो यसमा चाहिँ हामीले प्रोत्साहन त पक्कै पनि गर्दैनौँ हामीले, तर पनि अब यसमा हरेक कुरासँग पनि इन्टररिलेटेड सम्बन्धित हुने भएकोले एउटा अब कार्यक्रमलाई भव्य रूपमा सफल पार्नलाई मैले अघि पनि भनिसकेको छु, धेरै खर्चहरू हुने गर्छ हाम्रो होइन। एउटा त्यो खर्चलाई पनि हामीले म्यानेज गर्न पनि सोर्स अफ रेभेन्यूको रूपमा हामीले धेरैसँग रिलेसनसिप सम्बन्ध चाहिँ राख्नुपर्ने भएकोले अब हामीले चाहिँ यसमा पनि हामी टाइअप, टुबोर्गसँग पनि टाइअप। अब यसमा म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो आउनुहुने त्यहाँ आउनुहुने सबैलाई आफ्नै लिमिटेड हिसाबले युज गरौँ होइन। लिमिटेड वेमा युज गऱ्यो भने यसले पक्का पनि नकारात्मक असर त पर्दैन। थोरै सेवन गऱ्यो भने औषधि, अब धेरै गऱ्यो भने विषादी भने जस्तै हो। अब यसमा हामीले अरू खासै छैन, टुबोर्ग एउटा चाहिँ छ। टुबोर्ग भनेको अब एउटा रक्सी भन्दा पनि यो बियर हो होइन। यसमा अल्कोहोलिक भोल्युम पनि कम हुन्छ। थोरै युज गऱ्यो भने यो खासै त्यस्तो शरीरमा नकारात्मक असर पनि पर्दैन, मलाई त्यस्तो लाग्छ। हस्, धन्यवाद।
म वीरेन्द्र शाक्य। आज दीपक बज्राचार्यजीलाई किर्तिपुरमा पाउँदाखेरि धेरै खुसी लागिरहेको छ। निर्जला बहिनी आज एमसी गरिरहनु भएको छ। स्पेसली हाम्रो सरोज भाइ चाहिँ एकदमै यो म्युजिकल इभेन्टमा किर्तिपुरमा धेरै एक्टिभ, धेरै पर्फर्म गरिसक्नु भएको छ। यस अर्थमा यहाँहरूको प्रयासलाई म सराहना गर्न चाहन्छु। म सङ्गीत कम सुन्छु, सायद नबुझेर होला। त्यसपछि नेवा एफएम रेडियोको अब स्टेसन म्यानेजरको हिसाबले पनि मैले अब केही कमेन्ट त गर्नुपर्छ है। तर सुरुमै अब दीपक बज्राचार्यजीबाट जुन मन्तव्य राख्नुभयो त्यसमा धेरै कुराहरू भइसक्यो, मैले छोड्ने कुरा नै रहेन है। तैपनि अब सङ्गीत सुन्नमा चाहिँ चुजी भएको नाताले पनि दुईटा गीत चाहिँ म दीपक बज्राचार्यको असाध्यै सुन्छु, ओ अमिभा होइन, त्यसपछि मनमगन। त्यो गीत हेरिरहँदाखेरि, त्यो म्युजिक भिडियो हेरिरहँदाखेरि ज्यादै खुसी लाग्छ। यहाँ यसमा पनि हाम्रो रिदम ब्यान्डको बाजाहरूको फ्युजन र कल्चर सँगसँगै यहाँहरूले जुन खालको एउटा तपाईँको छुट्टै खालको चाहिँ उद्देश्य पनि यहाँले अहिले प्रश्न पारिसक्नु भएको छ। र अब यो प्रेस मिटमा आएर यति कुरा जिज्ञासा त मैले राखिनँ आज, तपाईँको प्रोग्राम हेर्छु होइन, सफलताको शुभकामना व्यक्त गर्दछु। र पर्सनली दीपक बज्राचार्यले एउटा क्वेसन चाहिँ अब जसरी मन मगरलाई यहाँले चाहिँ अब अनेक ल्याङ्ग्वेजको भर्सनमा यहाँले ल्याउनु हो, नेपाल भाषामा पनि चर्चित भयो, नेपालीमा पनि त्यतिकै चर्चित भयो होइन। अब बजारमा सुन्छु अरू अरू भाषामा पनि आउँछ भन्ने सुनेको थिएँ मैले, कति भर्सनमा, कति ल्याङ्ग्वेजको भर्सनमा आउँदैछ, कहिले आउँदैछ, र यति कुरा राख्दै चाहिँ यो पत्रकार सम्मेलन को आयोजनाको लागि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि चौथो अङ्ग हामी सञ्चार माध्यमको तर्फबाट हामी हरेक इभेन्टहरूको आफ्नो तर्फबाट एउटा प्रवर्धनको लागि हामी आफ्नो पार्टमा, आफ्नो सेक्टरमा काम गरेर हुन्छौँ, हामी पक्कै पनि गर्छौँ। र कीर्तिपुरमा यसरी भइरहँदाखेरि खुसी पनि लाग्छ र अझै यी प्रयासहरू यहाँहरू नथाक्नुहोस्, निरन्तरता दिनुहोस् भन्ने कामना गर्दै छोटो मण्डली यही विसर्जन गर्ने। धन्यवाद। सुभाष।
भन्ने थाहा पाएँ। र लाइभ इन मच्छेगाउँ भनेको मच्छेगाउँमै हुने हो कि कीर्तिपुरमा हुने हो, मलाई अलिक कन्फ्युजमा ढिलो पनि भएँ। र अर्को कुरा भनेको यहाँ ब्यानरमा अघि दीपक सरले भने जस्तै खास गरिकन हाम्रो चाहिँ हरेक एउटा अभियानको एउटा लक्ष्य हुन्छ, त्यसले एउटा निश्चित स्रोत साधनको तय गर्नुपर्छ र त्यसले निश्चित व्यक्तिहरूलाई लाभान्वित पनि गर्छ अथवा त्यसले निश्चित एउटा पक्षलाई त्यसले चाहिँ प्रभावित पनि पार्छ। त्यसैले हाम्रो अहिले कीर्तिपुर मच्छेगाउँ हामी सबै सराउन्डिङ भनेको नेवारी कल्चरमा धेरैजसो जात्रा पर्वदेखि हरेक सङ्गीतहरू जो चाहिँ भजनहरू लाफा खलाहरू जे जे छ ती विषयवस्तुहरूलाई पनि अब हामीले हाम्रो यो कार्यक्रमबाट खास गरी यसले चाहिँ समेटेर जाने विषयवस्तु र टिनेजलाई नयाँ युवाहरूलाई त्योसँग चाहिँ जोडिने कार्यक्रमहरू अब यो जसरी यहाँले चाहिँ आफ्नो कुरा राख्नुभएको छ यसैलाई नै अलिकति धरातलमा जो कार्यक्षेत्रमा स्थानीय तहसँग यो जोडेर लान सक्यो भने स्थानीय तहले धेरै बाजा गाजाहरू वितरण गरेको गरेछ, घर घरमा धेरै धिमीहरू छन्, बाजाहरू छन्, के के छन् के के छन्, तर त्यसको सदुपयोग राम्रो भइरहेको छैन। गयो आयो लियो गयो। त्यसैले यसलाई सदुपयोग गर्ने गरी कार्यक्रम बनोस्, यसलाई समेटोस् भन्ने मेरो चाहना। यहाँले के कार्यक्रम कसरी चाहनुहुन्छ यसरी नै समेटेर कुरा थाहा पाऊँ भन्ने मैले चाहिँ आफ्नो जिज्ञासा राखेँ। बस।
फेरि पनि हाम्रो कार्यक्रमका सबैजना एसोसिएसन पार्टनर्सदेखि लिएर स्पोन्सर पार्टनर्सहरूलाई उहाँहरूको नाम पनि लिँदैछु। हाम्रो एसोसिएसन पार्टनरका रूपमा रहनु भएको छ ट्याब इभेन्ट्स, खुकुरी रेस्टुरेन्ट एन्ड बार, जेठा फुड्स, मच्छेनारायण रिक्रिएसन सेन्टर र यसैसँगै हाम्रो स्पोन्सर पार्टनरमा रहनुभएको छ, सिल्भर स्पोन्सरका रूपमा रहनुभएको छ नेसनल आइभिएफ क्लिनिक, पेमेन्ट पार्टनरमा रहनुभएको छ खल्ती, मिडिया पार्टनरमा रहनुभएको छ बाङ्गा कीर्तिपुर, हस्पिटालिटी पार्टनरमा रहनुभएको छ हात्तीबन रिजोर्ट, फुड पार्टनरमा रहनुभएको छ क्वाचो खाजाघर। यसै गरी फेरि पनि यो अब हामी कार्यक्रमको समापनतर्फ लाग्दैछौँ र फेरि पनि हाम्रो यो समर स्प्ल्यास सिजन 2 हुन गइरहेको छ ज्येष्ठ 12 गते 25 मे 2024। हाम्रो यसका आयोजकमा रहनुभएको छ अक्वायर इभेन्ट म्यानेजमेन्ट। हाम्रो यो इभेन्ट मच्छेनारायण रिक्रिएसन सेन्टर मच्छेगाउँ 9 चन्द्रागिरीमा हुन गइरहेको छ दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म। र यसै गरी हजुरहरूलाई टिकटको पनि व्यवस्था रहेको छ। हाम्रो टिकटको शुल्क मात्र 500 रहेको छ। र यसै गरी अब हाम्रो कार्यक्रमलाई समापन गरिदिन हुनका लागि हाम्रा एइएम अक्वायर इभेन्ट म्यानेजमेन्टका अध्यक्ष अमृत महर्जनज्यूलाई यहाँ अगाडि अनुरोध गर्दछु।
सर्वप्रथम त दीपक बज्राचार्य एन्ड रिदम ब्यान्डलाई सुरुमै एकदम धन्यवाद भन्न चाहन्छु। हाम्रो यो निमन्त्रणालाई हजुरहरूले एकदम स्वीकार गरेर चाहिँ अब जेठको 12 गते हुन गइराखेको समर स्ल्यास सिजन 2 को 2.0 को जुन कार्यक्रममा उहाँले आफ्नो प्रस्तुति गर्नुहुन्छ र यसैले नै चाहिँ हामीले हाम्रो यो प्रोग्रामलाई सुरुवात रूपमै एउटा चाहिँ हामी सक्सेस एउटा चाहिँ भयौँ भन्ने कुरा पनि यहाँबाट आजको यो प्रोग्रामबाट थाहा हुन्छ, बुझिन्छ। र त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार अग्रजहरू हुनुहुन्छ, सबैमा पनि एकचोटि फेरि धन्यवाद। र हामीलाई यो प्रोग्राम गर्नको लागि विभिन्न ठाउँबाट सहयोग गरिदिनु हुने हाम्रा स्पोन्सरहरू सबैलाई पनि म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। यसैसँगै हामीले आजको पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भन्नु नै हजुरहरूलाई हाम्रो कार्यक्रमको बारेमा विस्तृत रूपमा एउटा जानकारी दिएर यो कार्यक्रमलाई एकदम भव्य रूपमा नै चलाउने या त भव्य रूपमा हामीले चाहिँ देखाउने नै हाम्रो मेन उद्देश्य हो। अब रह्यो हामीले यो प्रोग्राम गर्नलाई चाहिँ विभिन्न कुराहरूबाट चाहिँ धेरै कुराहरू सहयोग पायौँ। जस्तै अघि हाम्रो सरहरूले भन्नुभयो, यो विभिन्न खाले स्रोत र साधनको कुराहरूलाई पनि हामीले मध्यनजर गरेर राखेको छौँ होइन। जस्तै हामीले हाम्रा अब अग्रज दाईहरू या भनौँ सरहरू हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा धेरै योगदान दिनुभएको अब दीपक बज्राचार्य या त रिदम ब्यान्ड उहाँहरूसँग टाट गरेर या त उहाँसँग बसेर चाहिँ हामीले चाहिँ हाम्रो नेपाली सङ्गीतलाई पनि विभिन्न नेपाली सङ्गीतमा पनि विभिन्न कुराहरूलाई चाहिँ हाम्रो नेपाली बाजा या त नेपाली कला संस्कृतिलाई चाहिँ प्रस्तुत गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले हाम्रो पार्टबाट पनि हाम्रो तर्फबाट पनि हामीले पनि केही कुराहरू उहाँहरूसँग बसेर हामीले पनि केही योगदान दिन सक्छौँ कि भन्ने कुराहरू चाहिँ हामीले यसबाट गर्न खोजेको छौँ। र यो कार्यक्रम सँगसँगै भविष्यमा पनि हामीले विभिन्न कार्यक्रमहरू पनि गर्दैछौँ। जस्तै उहाँहरू त हाम्रो एउटा प्रेरणाको स्रोत भयो, प्रेरणाको स्रोत सँगसँगै हामीले चाहिँ हाम्रो तर्फबाट हामीले चाहिँ के गर्न सक्छौँ त नेपाली सङ्गीत जगतमा भर्खर उदाएका सङ्गीतप्रेमी या त सङ्गीतलाई नै आफ्नो कर्मथलो बनाएर काम गर्न चाहने जो नयाँ नयाँ आउँदै हुनुहुन्छ कलाकारहरू या त जो आउन खोज्नु भएको छ उहाँहरूलाई पनि उहाँहरूको एउटा सानो प्रस्तुतिले केही मोटिभेसन केही होस् भन्ने कुराहरू चाहिँ हामीले यो कार्यक्रमबाट चाहिँ देखाउन खोजिराखेको छौँ। यसले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ उहाँहरूको देखासिकीबाट पनि जति पनि हाम्रो नयाँ अग्रज कलाकारहरूबाट देखासिकीबाट पनि अहिले आउन चाहनुभएको जो नयाँ पुस्ताका जो भाइ बहिनी हुनुहुन्छ या त नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही सुझावहरू या त आफूले गर्न सक्ने केही कुनै ठाउँमा चाहिँ करेक्सन गर्न सक्ने कुराहरू चाहिँ मिलोस् भन्ने नै कुरा हो। हाम्रो के अरे कार्यक्रमको मुख्य उद्देश्य नै त्यही नै हो होइन। अब यति भन्दै अब फेरि पनि म सम्पूर्णमा एकचोटि सबैलाई एकचोटि फेरि धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै जुन अब कार्यक्रम स्थलको कुरा गऱ्यौँ, आज हामीले चाहिँ किर्तिपुर पाङ्गामा चाहिँ हामीले पत्रकार सम्मेलन गरेको छौँ। यता हाम्रो अब के अरे हाम्रो कार्यक्रम चाहिँ मत्स्यनारायण चन्द्रगिरीमा जुन पर्छ मत्स्यनारायण रिक्रिएसन सेन्टर हो, त्यहाँ चाहिँ हामीले चाहिँ कार्यक्रम गर्दैछौँ। यो किर्तिपुर र मत्स्यगाउँको सम्बन्ध भनेको त हाम्रो धेरै पहिलादेखि नै चलिआएको सम्बन्ध नै हो। हामी अब किर्तिपुरलाई टाढा राखेर या त मत्स्यगाउँलाई टाढा राखेर चाहिँ हामी किर्तिपुर भन्न सक्दैनौँ या त मत्स्यगाउँ पनि भन्न सक्दैनौँ। त्यसैले नै हामीले चाहिँ दुइटैलाई सँगसँगै लानलाई नै प्रोग्राम हाम्रो कार्यक्रम मत्स्यगाउँमा हुँदा हुँदै पनि हामीले चाहिँ एउटा सानो पत्रकार सम्मेलन जो हजुरहरूलाई चाहिँ हामीले चाहिँ कार्यक्रम जानकारी दिने ठाउँ चाहिँ आज यो ठाउँलाई चाहिँ रोज्यौँ। यति भन्दा भन्दै चाहिँ आज हाम्रो कार्यक्रम चाहिँ यहीँ समापन भयो।